नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी साइन्समा लाइफ प्रोसेस अन्तर्गत डाइजेसन इन ह्युमनका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
ह्युमन डाइजेस्टिभ सिस्टम है, मानव पाचन प्रणाली। जुन यो ह्युमन डाइजेस्टिभ सिस्टम छ, त्यो ह्युमन डाइजेस्टिभ सिस्टम भन्नाले के हो भन्दाखेरि it is a group of organs हैन, विभिन्न अङ्गहरूको समूह हो जसले चाहिँ हामीले लिएको जुन खाना हुन्छ त्यो खानालाई पचाउनलाई जुन मद्दत गर्ने अङ्गहरूको समूह हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, digestive system. The group of organs in which food is digested is called digestive system. र यसलाई नेपालीमा भन्नुपर्दा चाहिँ अङ्गहरूको समूह जसले खाना पचाउन मद्दत गर्छ त्यसलाई पाचन प्रणाली भनिन्छ। र जुन हाम्रो यो डाइजेस्टिभ सिस्टम छ यसको चाहिँ मेजर चाहिँ दुईवटा पार्टहरू छ है, टु मेजर पार्ट्स, जसमा नम्बर वानमा चाहिँ हाम्रो के छ त भन्दाखेरि एलिमेन्ट्री क्यानल र अर्कोमा रहेको छ डाइजेस्टिभ ग्ल्यान्ड्स है। हाम्रो एलिमेन्ट्री क्यानल र डाइजेस्टिभ ग्ल्यान्ड चाहिँ हाम्रो जुन यो ह्युमन डाइजेस्टिभ सिस्टम छ यसको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ अङ्ग हो, जसमा चाहिँ जस्तै यो एलिमेन्ट्री क्यानललाई चाहिँ हामीले नेपालीमा चाहिँ पाचन नली भनेर भन्छौँ है, पाचन नली। र डाइजेस्टिभ ग्ल्यान्ड्स जुन छ त्यसलाई चाहिँ हामीले पाचन ग्रन्थि अथवा पाचन ग्रन्थिहरू भनेर चाहिँ भन्छौँ है। र यो दुईवटा चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमको चाहिँ मेजर पार्टहरू हो। जुन यो एलिमेन्ट्री क्यानल छ, यो एलिमेन्ट्री क्यानल चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा लामो चाहिँ नली हो, ट्युब जस्तो हो, जुन चाहिँ हाम्रो स्टार्ट चाहिँ केबाट हुन्छ त भन्दा हाम्रो माउथबाट स्टार्ट भएर, मुखबाट स्टार्ट भएर यो चाहिँ केमा एन्ड हुन्छ त भन्दाखेरि हाम्रो एनस हैन, एनस भन्नाले मलद्वार, मलद्वारमा गएर चाहिँ सकिन्छ। र यो चाहिँ एक प्रकारको एकदमै लामो ट्युब हो जसको लम्बाइ चाहिँ लगभग कति हुन्छ त भन्दाखेरि 10 मिटर चाहिँ हुन्छ है। यो चाहिँ 10 मिटर, लगभग 10 मिटर जतिको चाहिँ लामो के हो त्यो एउटा ट्युब हो। र यसको जुन यो लामो ट्युब जुन छ यसको चाहिँ जुन त डायमिटर हुन्छ सबैतिर चाहिँ यो बराबर हुँदैन, कुनै कुनै ठाउँमा चाहिँ यो अलिकति के हुन्छ त भन्दाखेरि एकदमै ठुलो फराकिलो हुन्छ हैन, ठुलो हुन्छ, फराकिलो हुन्छ भने कुनै कुनै ठाउँमा चाहिँ यो के हुन्छ त एकदम साँगुरो सानो हुन्छ। र यसरी चाहिँ यो हाम्रो शरीरमा चाहिँ फैलिएर डाइजेस्ट सिस्टममा चाहिँ फैलिएर बसेको हुन्छ। र यदि हामीले एलिमेन्ट्री क्यानलको पार्टहरूको कुरा गर्ने हो भने यसमा चाहिँ हाम्रो के के पर्छ त भन्दा mouth, oesophagus, stomach, duodenum, small intestine, large intestine, rectum र लास्टमा चाहिँ के हुन्छ त भन्दाखेरि एनस हुन्छ है। र यसरी चाहिँ यो माउथबाट स्टार्ट भएर हाम्रो एनसमा गएर चाहिँ यो के हुन्छ त सकिन्छ। र यो चाहिँ हाम्रो जुन डाइजेस्टिभ सिस्टम छ त्यसको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण चाहिँ अङ्ग हो है। हाम्रो जुन यो शरीरमा डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ यो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमको चाहिँ पार्ट हो र यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने यसले चाहिँ हाम्रो शरीरलाई चाहिने विभिन्न प्रकारको जुन रसहरू हुन्छ डाइजेसन गर्नको लागि यसले चाहिँ त्यसलाई चाहिँ के गरिरहेको हुन्छ त उत्पादन गरेको हुन्छ, जसले चाहिँ हाम्रो फुडहरूलाई चाहिँ के गर्न मद्दत गर्छ त डाइजेस्ट गर्न चाहिँ मद्दत गर्छ है। र यसको यो जुसहरूमा चाहिँ के प्रेजेन्ट हुन्छ त भन्दाखेरि एन्जाइम्सहरू है। यो एन्जाइम्स भनेको चाहिँ केमिकल सब्सटेन्स हो, रसायन हो, जसले चाहिँ हाम्रो शरीरमा चाहिँ यो जुन पाचन प्रक्रियालाई चाहिँ अझै धेरै छिटो र राम्रो गर्नको लागि चाहिँ मद्दत गर्छ है। र यदि हामीले ग्ल्यान्डकै कुरा गर्ने हो भने हाम्रो शरीरमा चाहिँ जस्तै हाम्रो जुन माउथ हुन्छ, हाम्रो माउथमा चाहिँ कुन ग्ल्यान्डको प्रेजेन्स हुन्छ त भन्दाखेरि स्यालिभरी ग्ल्यान्डको चाहिँ प्रेजेन्स हुन्छ है। र यो स्यालिभरी ग्ल्यान्डले चाहिँ कुन जुसलाई चाहिँ प्रड्युस गर्छ त भन्दा सलाइभा हैन। र यो सलाइभामा चाहिँ कुन एन्जाइमको प्रेजेन्स हुन्छ त भन्दा पेटालिन, जसले चाहिँ केमा मद्दत गर्छ त भन्दाखेरि यसले चाहिँ डाइजेस्ट स्टार्च है। जस्तै म यहाँ तपाईहरुलाई यो टाइटलहरू लेखिदिन्छु। हाम्रो यो चाहिँ सपोज यहाँ चाहिँ हाम्रो अर्ग्यान्सहरू हुन्छ, यहाँ चाहिँ ग्ल्यान्ड, यो चाहिँ the juice हैन, कुन जुस प्रड्युस हुन्छ, एन्जाइम्स, यो एन्जाइम्सहरू के के प्रेजेन्ट हुन्छ र अर्को रहेको छ हाम्रो फङ्सन, यो एन्जाइम्सहरूको फङ्सन चाहिँ काम चाहिँ के हो त भनेर है। सो सबैभन्दा पहिला हाम्रो के छ त माउथ, र यो माउथमा चाहिँ हाम्रो कुन ग्ल्यान्ड प्रेजेन्ट हुँदो रहेछ त स्यालिभरी ग्ल्यान्ड है। र यो स्यालिभरी ग्ल्यान्डले चाहिँ सलाइभा भन्ने जुस प्रड्युस गर्छ र त्यो सलाइभाले चाहिँ पेटाइलिन भन्ने एन्जाइम्सलाई चाहिँ प्रड्युस गर्छ र त्यसले चाहिँ हाम्रो स्टार्च, फुडमा भएको स्टार्चलाई चाहिँ डाइजेस्ट गर्नलाई चाहिँ मद्दत गर्छ। र त्यस्तै हाम्रो दोस्रो जुन यो चाहिँ थियो, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि पहिलो नम्बरमा हेरौँ, यो फर्स्ट नम्बरमा। र सेकेन्ड नम्बरमा चाहिँ हाम्रो यहाँ के आउँछ त भन्दाखेरि स्टोमक आउँछ। र अब यो जुन हाम्रो स्टोमक छ, हाम्रो स्टोमकमा चाहिँ कुन ग्ल्यान्ड प्रेजेन्ट हुँदो रहेछ त भन्दाखेरि ग्यास्ट्रिक ग्ल्यान्ड है। हाम्रो स्टोमकमा चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ र यो ग्यास्ट्रिक ग्ल्यान्डले चाहिँ के गर्छ त भन्दा दुईवटा किसिमको चाहिँ जुसहरू प्रड्युस गर्छ। एउटा हो ग्यास्ट्रिक जुस र अर्को छ एसिड। र त्यसमा पनि के हुन्छ त हाम्रो शरीरमा चाहिँ हाइड्रोक्लोरिक एसिड है, HCl भनेर भन्छौँ। हाइड्रोक्लोरिक एसिडलाई चाहिँ यसले के गर्छ, प्रड्युस गर्छ। र जुन यो ग्यास्ट्रिक जुस छ, यो ग्यास्ट्रिक जुसमा चाहिँ हाम्रो दुईवटा प्रकारको चाहिँ एन्जाइम्सहरू चाहिँ प्रड्युस हुन्छ। एउटा हो पेप्सिन र अर्को रेनिन है। यो याद गर्नुपर्ने हुन्छ हजुरहरूले सबै एन्जाइम्सहरू पनि। र जुन यो एसिड हुन्छ यसमा चाहिँ के हुन्छ त कुनै पनि एन्जाइम्सहरू हुँदैन, निल है। निल भनेको यसले चाहिँ एन्जाइम प्रड्युस गर्दैन। अब यसको फङ्सनको कुरा गर्ने हो भने पेप्सिनको फङ्सन भनेको चाहिँ यसले के गर्छ त भन्दा डाइजेस्ट प्रोटिन है। यसको काम चाहिँ प्रोटिनलाई डाइजेस्ट गर्ने हो र रेनिनको काम चाहिँ डाइजेस्ट मिल्क, मिल्कलाई चाहिँ डाइजेस्ट गर्ने काम हो भने अब यो जुन हाइड्रोक्लोरिक एसिडको कुरा गरौँ, एसिड जसमा चाहिँ कुनै पनि एन्जाइम्सहरू हुँदैन, बट स्टिल यसले चाहिँ हाम्रो जुन डाइजेसन प्रोसेसमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। जस्तै यसले के गरिदिन्छ त भन्दाखेरि हाम्रो फुडहरूलाई चाहिँ के बनाइदिन्छ, एसिडिक बनाइदिन्छ है। यसले चाहिँ एसिडिक बनाइदिन्छ र त्यो सँगसँगै हाम्रो खानेकुराहरूमा यदि कुनै जर्म्सहरू छ भने, कीटाणुहरू छ भने त्यसलाई पनि यसले के गरिदिन्छ त मारिदिन्छ, कीटाणुहरूलाई चाहिँ मार्ने काम गर्छ। र हाम्रो तेस्रोमा रहेको छ के भन्दाखेरि डिओडेनम है, डिओडेनम। र यसको बारेमा चाहिँ हामी अर्को पेजमा हेरौँ है। यो जुन डिओडेनम छ, अब यो डिओडेनममा चाहिँ प्रेजेन्ट हुने हाम्रो के त भन्दाखेरि ग्ल्यान्ड्सहरू। यसमा चाहिँ डिओडेनममा चाहिँ दुईवटा ग्ल्यान्ड्सहरूको चाहिँ प्रेजेन्स हुन्छ। एउटा हो प्यानक्रियास र अर्को हुन्छ लिभर है, प्यानक्रियास र लिभर। अब जुन यो प्यानक्रियास छ यसले प्रड्युस गर्ने जुस के हो त प्यानक्रियाटिक जुस है, प्यानक्रियाटिक जुस भनेर भन्छौँ भने लिभरले प्रड्युस गर्ने जुस चाहिँ के हो त बाइल जुस है। त्यसलाई चाहिँ हामीले के भन्छौँ, बाइल जुस भन्छौँ। र अब यो प्यानक्रियाटिक जुसको कुरा गर्ने हो भने अब यसमा हुने एन्जाइम्सहरू, यसमा चाहिँ अब कतिवटा एन्जाइम हुन्छ त तीनवटा एन्जाइम्सहरू हुन्छ है, ट्रिप्सिन, एमाइलेज र लिपेज गरेर चाहिँ तीनवटा किसिमको चाहिँ एन्जाइम्सहरू हुन्छ र यिनीहरूको पनि आफ्नो छुट्टा छुट्टै के छ त फङ्सन्सहरू छ। जस्तै यो जुन ट्रिप्सिन छ यसले चाहिँ के गर्छ त भन्दा डाइजेस्ट प्रोटिन, यसले चाहिँ प्रोटिनलाई डाइजेस्ट गरिदिन्छ। जुन एमाइलेज छ यो एमाइलेजले चाहिँ हाम्रो स्टार्चलाई चाहिँ हैन, स्टार्चलाई डाइजेस्ट गरिदिन्छ र त्यस पछाडि लिपेजले चाहिँ फ्याट है, फ्याटलाई चाहिँ डाइजेस्ट गर्ने काम गर्छ। जुन अघिको जस्तै यो डिओडेनम भनेको चाहिँ हाम्रो केमा पर्यो, अर्ग्यानमा पर्यो। प्यानक्रियाज र लिभर केमा पर्यो, हो ग्ल्यान्ड्सहरूमा पर्यो है। अनि यो जुन प्यानक्रियाटिक जुस र बाइल जुस भनेको यो ग्ल्यान्डहरूले प्रड्युस गर्ने जुसेसहरूमा पर्यो र जुन यो ट्रिप्सिन, एमाइलेज, लिपेज भनेको चाहिँ यिनीहरू एन्जाइम्सहरूमा पर्यो र जुन यो जुन डाइजेसन भइरहेको छ यो चाहिँ हाम्रो के हो त फङ्सन्सहरूमा पर्यो है। र अब यसरी चाहिँ अब हेर्ने हो भने अब जस्तै अर्को रहेको छ जुन यो बाइल जुस है, यो बाइल जुसले चाहिँ अब कुन एन्जाइम प्रड्युस गर्छ त भन्दाखेरि यो जुन बाइल जुस छ यो बाइल जुसमा चाहिँ कुनै पनि प्रकारको एन्जाइम चाहिँ हुँदैन, निल भनेको चाहिँ यसमा कुनै पनि एन्जाइम हुँदैन। तर एन्जाइम नभए पनि यो जुन बाइल जुसको काम भनेको चाहिँ अब यसले के गरिदिन्छ त भन्दा जुन त्यो अघिको जुन एसिडिक मटेरियल मिडियम बनाइदिएको थियो जुन हाइड्रोक्लोरिक एसिडले, त्यसलाई चाहिँ के गर्छ त न्युट्रलाइज गरिदिन्छ हैन, न्युट्रलाइज गरिदिन्छ र त्यो सँगसँगै यसले चाहिँ फ्याटहरूलाई पनि डाइजेस्ट गर्न चाहिँ मद्दत गर्छ है। यो भयो हाम्रो तेस्रो नम्बरको डिओडेनमको है। हजुरहरूले बुझ्नुभयो होला है। अब अर्को रहेको छ नम्बर 4 मा, जुन चाहिँ के हो त भन्दाखेरि हाम्रो नम्बर 4 मा स्मल इन्टेस्टाइन है, स्मल इन्टेस्टाइन। अब यो स्मल इन्टेस्टाइन भित्र चाहिँ कुन ग्ल्यान्ड प्रेजेन्ट हुन्छ त भन्दाखेरि हाम्रो इन्टेस्टाइनल ग्ल्यान्ड भन्ने चाहिँ प्रेजेन्ट हुन्छ। र यो इन्टेस्टाइनल ग्ल्यान्डले चाहिँ कुन जुस प्रड्युस गर्छ त भन्दाखेरि इन्टेस्टाइनल जुस चाहिँ यसले के गर्छ, प्रड्युस गर्छ। र यो इन्टेस्टाइनल जुसमा चाहिँ चारवटा किसिमको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चारवटा किसिमको जुन यो इन्टेस्टाइनल जुस छ, यो इन्टेस्टाइनल जुसले चाहिँ चारवटा किसिमको चाहिँ इन्जाइम्सहरू प्रड्युस गर्छ। जस्तै सबैभन्दा पहिला के छ, इरेप्सिन, त्यस पछाडि सुक्रेज, त्यस पछाडि ल्याक्टेज र अर्को रहेको छ माल्टेज है। यसरी चाहिँ यसले चारवटा किसिमको चाहिँ एन्जाइम्सहरू प्रड्युस गर्छ। र यो जुन इरेप्सिन छ, यो इरेप्सिनको काम भनेको चाहिँ यसले प्रोटिनलाई चाहिँ डाइजेस्ट गर्नेमा मद्दत गर्छ भने जुन यो बाँकीको तीनवटा जुन छ सुक्रेज, ल्याक्टेज र माल्टेज, यसले चाहिँ विभिन्न खालको सुगरहरूलाई हैन, हाम्रो बडीमा प्रड्युस हुने विभिन्न खालको सुगरहरूलाई चाहिँ डाइजेस्ट गर्छ। जस्तै यसले चाहिँ डाइजेस्ट सुगर, त्यस पछाडि ल्याक्टेजले चाहिँ कस्तो खालकोलाई गर्छ त भन्दाखेरि मिल्क सुगर हैन, भने हाम्रो जुन यो माल्टेज छ यसले चाहिँ के डाइजेस्ट गर्छ त, डाइजेस्ट ग्रेन सुगर है। र यसरी चाहिँ यो चाहिँ हाम्रो के हो त, हाम्रो शरीरमा भएको विभिन्न ग्ल्यान्ड्सहरू हो है। जस्तै जुन सुरुमा हामीले के को थियो, माउथ, माउथमा कुन ग्ल्यान्ड थियो, स्यालिभरी ग्ल्यान्ड भने अब अर्को रहेको छ के भन्दाखेरि हाम्रो स्टोमक, र हाम्रो स्टोमकमा चाहिँ कुन ग्ल्यान्ड हुन्छ भन्दा ग्यास्ट्रिक ग्ल्यान्ड। र त्यस पछाडि जुन ड्युओडेनम छ, हाम्रो ड्युओडेनममा चाहिँ प्यानक्रियाज र लिभर हुन्छ। र त्यो सँगसँगै हाम्रो जुन स्मल इन्टेस्टाइन छ त्यसमा चाहिँ हाम्रो इन्टेस्टाइनल ग्ल्यान्ड हुन्छ है। यसरी चाहिँ हाम्रो चाहिँ के हो त, विभिन्न किसिमको चाहिँ ग्ल्यान्ड्सहरूको चाहिँ प्रेजेन्स हुन्छ र तिनीहरूको फङ्सन पनि। यो चाहिँ हजुरहरूले सबै राम्रोसँग चाहिँ थाहा हुनु पर्यो है, कुन अर्ग्यानमा कुन ग्ल्यान्ड छ, त्यो ग्ल्यान्डले कस्तो खालको जुस प्रड्युस गर्छ, त्यो जुसमा कुन कुन एन्जाइम्सहरू हुन्छ र त्यो एन्जाइम्सहरूको फङ्सन्सहरू चाहिँ थाहा हुनु पर्यो है। अब चाहिँ हामी ह्युमन डाइजेस्टिभ सिस्टमको बारेमा है, मानव पाचन प्रणालीको बारेमा चाहिँ पढ्छौँ। यहाँ हजुरहरूले चित्र देख्नुहुन्छ, यो जुन देखिएको चित्र जुन छ यो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम है, मानवहरूको शरीरमा हुने डाइजेस्टिभ सिस्टमको हैन, पाचन प्रणालीको चाहिँ यो के हो त एउटा डायग्राम हो। पहिला चाहिँ हामी यो डायग्राममा भएको जति पनि अर्ग्यान्सहरू छ त्यसलाई चाहिँ लेबल गरौँ है, हेरौँ है त कुन कुन अर्ग्यान के हो भनेर। यो चाहिँ हाम्रो के हो त माउथ है। यो रहेको छ हाम्रो जुन हामीले अघि नै पनि पढेका थियो ग्ल्यान्डको बारेमा, यो चाहिँ हाम्रो के हो त स्यालिभरी ग्ल्यान्ड है, जसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ त र्याल ग्रन्थि है। यो चाहिँ हाम्रो रहेको छ ओएसोफेगस, जसलाई चाहिँ हामीले के भन्छौँ त खाना नली है। यो चाहिँ हाम्रो एसोफेगस हो, जसलाई चाहिँ हामीले खाना नली भनेर भन्छौँ। यो चाहिँ हो हाम्रो स्टोमक, नेपालीमा चाहिँ यसलाई आमाशय भनेर भन्छौँ है। यो हो हाम्रो गल ब्ल्याडर है, गल ब्ल्याडर जसलाई चाहिँ हामीहरूले पित्त थैली भनेर चिन्छौँ है। यो रहेको छ हाम्रो लिभर, जसलाई चाहिँ हामीले के भन्छौँ त कलेजो। यो चाहिँ हाम्रो कलेजो है। यो चाहिँ हाम्रो के हो त प्यानक्रियाज, यसलाई नेपालीमा पनि हामीले प्यानक्रियाज नै भनेर भन्छौँ है। यो चाहिँ हाम्रो स्मल इन्टेस्टाइन, सानो आन्द्रा है। यो रहेको छ लार्ज इन्टेस्टाइन, जसलाई चाहिँ हामीले के भन्छौँ त ठुलो आन्द्रा भनेर भन्छौँ है। र लास्टमा हाम्रो यो रहेको छ एनस, जसलाई चाहिँ हामीले मलद्वार भनेर भन्छौँ हो। र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो डाइजेस्टिभ सिस्टममा रहेको जुन मानव पाचन प्रणाली छ त्यो मानव पाचन प्रणालीमा रहेको विभिन्न अर्ग्यान्सहरू हो, जसले गर्दा चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम बनेको छ र हामीलाई चाहिँ खाना पचाउनमा मद्दत गर्छ। अब सरसर्ती चाहिँ हामी कसरी चाहिँ खाना चाहिँ हाम्रो शरीरमा चाहिँ पच्दो रहेछ त भन्ने कुरा हेर्छौँ। जस्तै सबैभन्दा त पहिले हामीले के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ हाम्रो मुखबाट चाहिँ खानेकुराहरू चाहिँ लिन्छौँ हैन। मुखबाट खानेकुराहरू लिन्छौँ र त्यो लिएको खानेकुराहरू चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो जुन स्यालिभरी ग्ल्यान्ड छ, जुन हामीले अघि पनि पढेका थियौँ है, स्यालिभरी ग्ल्यान्डले चाहिँ हाम्रो कस्तो खालको जुसेस प्रड्युस गर्दो रहेछ हो, त्यसले चाहिँ हाम्रो के प्रड्युस गर्छ त सलाइभा प्रड्युस गर्छ र त्यो सलाइभामा चाहिँ पेटाइलिन हुन्छ है। र त्यसले चाहिँ हाम्रो फुडमा भएको फुडलाई चाहिँ अलिक मोइस्ट बनाइदिन्छ, सफ्ट बनाइदिन्छ र त्यो भइसकेपछि चाहिँ त्यो के हुन्छ त हाम्रो स्यालिभरी ग्ल्यान्डले चाहिँ त्यसमा भएको स्टार्चहरूलाई पनि डाइजेस्ट गर्न हेल्प गर्छ। र त्यो भइसकेपछि अब हाम्रो जुन यो खाना छ, यो खाना चाहिँ सानो सानो डल्लो होइन बल जस्तो सेपमा चाहिँ यो एसोफेगसको थ्रु हुँदै चाहिँ जुन यो खाना नली छ र यो यतिखेर चाहिँ यो खाना चाहिँ हाम्रो बल जस्तो सेपमा हुन्छ, जसलाई चाहिँ हामीले बोलस पनि भनेर भन्छौँ है। त्यो गोलो गोलो आकारको बल जस्तो सेपको खानेकुरालाई चाहिँ हामीले बोलस भन्छौँ र त्यो खानेकुरा चाहिँ पास भएर अब हाम्रो कहाँ पुग्छ त भन्दा यो स्टोमकमा पुग्छ है, यो स्टोमकमा पुग्छ। र अब यहाँ स्टोमकमा पुगिसकेपछि जुन हामीले हेरेका थियौँ हाम्रो स्टोमकमा चाहिँ के हुन्छ त भन्दाखेरि ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ हैन, यो ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ र यो ग्यास्ट्रिक ग्ल्यान्डले चाहिँ के गर्छ भन्दा हाम्रो शरीरमा चाहिँ जुसेसहरू प्रड्युस गर्छ, जस्तै ग्यास्ट्रिक जुस र एसिड हैन। हो, त्यसले चाहिँ अब के गरिदिन्छ भन्दा जुन अघि हामीले पढेको छौँ जस्तै पेप्सिन, रेनिन भन्ने एन्जाइमहरू प्रड्युस गर्छ र यसले चाहिँ अब जुन हाम्रो यो खाना छ, यो खाना चाहिँ हाम्रो लगभग यो पेटमा चाहिँ अब के भइरहेछ त मिक्स भएर चाहिँ यो चाहिँ लगभग त्यहाँनिर 3 देखि 4 घन्टासम्म चाहिँ यो खानेकुरालाई चाहिँ एकदमै मिक्स गरेर चाहिँ अब जुन अब ग्राइन्डरमा हामीले केही कुरा राखेर ग्राइन्ड गर्दाखेरि कस्तो लेदो बन्छ नि, हो त्यस्तै लेदो बनाएर चाहिँ त्यसमा भएको जुन त्यो प्रोटिन अनि मिल्कहरू छ त्यसलाई डाइजेस्ट गरिदिन्छ। र जुन अर्को यो जुन हाम्रो एसिड छ, हो यो एसिडले चाहिँ त्यसमा भएको कीटाणु, खानेकुरामा भएको कीटाणुहरूलाई चाहिँ मारिदिन्छ र त्यस पछाडि चाहिँ त्यसलाई एसिडिक बनाइदिन्छ खानेकुरालाई। र यसरी चाहिँ यहाँ यो जुन स्टोमकमा छ, यो स्टोमकमा चाहिँ जुन हाम्रो त्यो गोलो गोलो सलिड आकारमा आएको जुन यो खानेकुरा छ, यो चाहिँ अब के भन्छ त लेदो आकारमा परिवर्तन हुन्छ, लेदोमा परिवर्तन हुन्छ र त्यहाँबाट चाहिँ अब यो कहाँ जान्छ त ड्युडेनममा जान्छ हैन। र ड्युडेनममा गइसकेपछि जुन त्यहाँ हाम्रो ड्युडेनममा चाहिँ के हुन्छ भन्दाखेरि यो लिभर है, लिभर र प्यानक्रियाज है, लिभर र प्यानक्रियाजले चाहिँ त्यसमा के गरिदिन्छ त विभिन्न जुसेसहरू चाहिँ त्यसमा प्रोभाइड गरिदिन्छ। र त्यहाँ पनि अब फेरि के हुन्छ त भन्दाखेरि यो लिभर र प्यानक्रियाजले प्रड्युस गर्ने जस्तै प्यानक्रियाटिक जुस र लिभरले प्रड्युस गर्ने चाहिँ बाइल जुस हैन, हो तिनीहरूलाई चाहिँ के गरिदिन्छ त तिनीहरूले पनि अब डाइजेसनमा चाहिँ हेल्प गर्छ। र त्यहाँबाट अब डाइजेसन भइसकेपछि हैन विभिन्न न्युट्रियन्ट्सहरू अब हाम्रो खानेकुरा कहाँ पुग्छ त स्मल इन्टेस्टाइनमा पुग्छ है, सानो आन्द्रामा पुग्छ। अब त्यो सानो आन्द्रामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो जुन सानो आन्द्रा छ, यो सानो आन्द्राभित्र चाहिँ औँलाहरू जस्तो यस्तो खालको चाहिँ आकारको चाहिँ पार्टहरू, अर्गेन्सहरू चाहिँ, अर्गेनल्सहरू चाहिँ के हुन्छ त प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले भिल्लाई भनेर भन्छौँ। हो, अब यो भिल्लाईको हेल्पबाट चाहिँ जुन हाम्रो यो स्मल इन्टेस्टाइन छ त्यसले प्रड्युस गर्ने विभिन्न खालको जुन त्यो इन्टेस्टाइनल जुस छ, त्यो इन्टेस्टाइनल जुसले प्रड्युस गर्ने विभिन्न खालको जुन एन्जाइम जस्तै इरेप्सिन, सुक्रेज, माल्टेज, ल्याक्टेज जुन अघि हामीले हेरेका थियौँ, हो अब तिनीहरूले चाहिँ प्रोटिन र विभिन्न प्रकारको सुगरहरूलाई चाहिँ के गरिदिन्छ त डाइजेस्ट गरिदिन्छ र त्यसले त्यो एब्जर्ब गर्छ। र एब्जर्ब गर्ने काम चाहिँ कहाँबाट हुँदो रहेछ त भिल्लाईबाट हुँदो रहेछ है। र त्यो भइसकेपछि अब जति पनि हाम्रो रिमेनिङ अब फुड मटेरियल छ नि, अब बाँकी भएको है, अब त्यो बाँकी भएको फुड मटेरियल जति सबै कहाँ जान्छ त भन्दाखेरि हाम्रो लार्ज इन्टेस्टाइनमा है। यो लार्ज इन्टेस्टाइनमा गइसकेपछि अब यो लार्ज इन्टेस्टाइनले चाहिँ के गर्छ त भन्दाखेरि रिमेनिङ है जति पनि अब हाम्रो बाँकी रहेको न्युट्रियन्ट्स अथवा इम्पोर्टेन्ट सल्टहरू, वाटरहरूलाई चाहिँ अब यसले चाहिँ के गर्छ त सोस्ने काम गर्छ है, यसले चाहिँ एब्जर्ब गर्छ। र त्यो एब्जर्ब गरिसकेपछि अब जति पनि हाम्रो जुन त्यो खानेकुराहरू छ जुन चाहिँ हाम्रो बडीलाई वेस्टेज भनौँ होइन, जुन चाहिँ हाम्रो बडीलाई चाहिँ अब चाहिरहेको हुँदैन हो, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि यो रेक्टम भन्ने हुन्छ होइन, यो एक्सक्रेटाहरूलाई त्यो फोहोरहरूलाई चाहिँ स्टोर गरेर राख्ने टेम्पोररी केही समयको लागि है, छोटो समयको लागि हो। यो स्याक जस्तो स्ट्रक्चर रेक्टममा गएर चाहिँ त्यो सबै के हुन्छ त जम्मा हुन्छ। र त्यो जम्मा भइसकेपछि लास्टमा हाम्रो एनस होइन, मलद्वारको थ्रुबाट चाहिँ यो के गर्छ हामीले एक्सक्रिट गर्छौँ है। एक्सक्रिट भनेको चाहिँ हामीले बाहिर फालिदिन्छौँ। हो, यसरी चाहिँ हाम्रो बडीमा, ह्युमन बिङ्सहरूको बडीमा चाहिँ डाइजेसन प्रोसेस चाहिँ यसरी चाहिँ भइरहेको हुन्छ। तपाईहरूलाई आजको गृह कार्य। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।